Welcome back to the my channel Safa vlog. साथीहरू, फाइनली हामी चाहिँ आइपुगेका छौँ हाम्रो यहाँनिर बारीमा। आज चाहिँ हाम्रो छ सानो गेट टुगेदर। हाम्रो छ, हामी यहाँ टिमको चाहिँ आज पिक्निक खान लागिरहेको छौँ होइन। हामी चाहिँ आइसकेका छौँ। आउँदा आउँदै अलिक ढिलो भयो, हामीले 10 बजे मात्रै आइपुग्यौँ घरमा।
कुकुर बिरालो पनि आइसक्यो पिक्निक खानलाई।
यहाँनिर अब हर्क भाइ चाहिँ पुरा चुल्हा बनाउन रेडी गर्दै हुनुहुन्छ। हामी चाहिँ छिटो धेरैवटा आइटम पकाउँदैनौँ, थोरै पकाउँछौँ, चट्ट मिठो पकाउँछौँ र खाएर घर पनि लाग्छौँ साथीहरू।
होइन, आज यतै बसौँ।
अनि हर्क भाइ लाग्नुभयो है, रमाइलो हुने भयो हर्क भाइ।
होइन, यहाँ चुला मात्र चुला बनाइदिएको हजुर।
ल
स्पेसल
ल चुला है रेडी हुँदैछ अब यहाँ।
ओके,
चुल्हा रेडी हुँदैछ होइन।
अब साग त गर्नु पर्यो।
यहाँ हामीले सामान लिएर आइसकेका छौँ।
त्यहाँ त माटो लाउनु पर्छ होला नि त भाँडामा त।
हाम्रो पिक्निक खाने टोली चाहिँ यहाँ दुईजना, यहाँ
माटो खरानी
कराईमा र कुकरमा।
अर्को भाइ कौशिला एन्ड म,
पनि हुन्छ।
यति नै हो।
खरानी
यति नै हो। अरू एक दुईजना आउनु सक्नुहुन्छ होइन।
अझै होइन।
विजय दिदी आउनु
फाइनली गाइस हाम्रो आगो बलिसक्यो, हामी पिकनिकमा आइपुगेका छौँ। आज त पिकनिकै हो हाम्रो स्पेसल, एकदम थोरै हामी दुईजना अर्के भाइहरूको जोडी, अनि यहाँ हुनुहुन्छ एक जोडी, अनि म छु यहाँ।
तुरी पुतुरी
अनि आगो बाल्यो। सबभन्दा पहिला हामी चाहिँ
तर खरानी त माटो छ त।
हुन्छ लाउँ न, भरे गयो भने भइगयो नि। अनि आगो बलिसक्यो, हामी सबभन्दा पहिला चिया पकाएर खानेछौँ साथीहरू। अनि त्यसपछि के गर्छौँ कसो गर्छौँ सेयर गर्दै जाने नै छु। आजको दिन एकदम रमाइलो मात्रै गर्ने हो। अनि लास्टमा चाहिँ हाम्रो यो ठ्याक्कै टनेलको तल चाहिँ हामी बसिरहेको छौँ। अनि भरे चाहिँ भोलि चाहिँ त्यहाँ रोप्नु बाँकी नै छ थोरै। अनि भोक लागिसक्यो नि,
ल
सेला उयो काँचो दिँदै। ल सबभन्दा पहिला हामी चिया पकाएर खानेछौँ।
चिया पानी हाल्नु हजुर।
यहाँ हालिदिउँ,
ए नालु
होइन आलु गराउँछ।
फोक्सो फोक्सो ड्यामेज हुन्छ क्या।
माटै लाउने
माटो होइन खरानी भाउजू पाखा
तपाईँ खान्छ होइन। सबभन्दा पहिला हामी चाहिँ अब चिया पकाउनेछौँ अनि बिस्तारै खाना पकाएर खाने हो साथीहरू। यहाँ कोही कोही साथीहरूले चाहिँ अघि खाएर पनि आइसक्नु भएको छ अलिअलि होइन, अलिअलि पेट पूजा गरिसक्नु भएको छ। कोही नखाने चाहिँ उहाँ न्यास्रो परिराख्नु भएको छ। म पनि नखानेमै पर्छु, त्यसैले पहिला चिया खाने हो। चिया त दुईचोटि खाइसक्यो घरमा, फेरि पनि यहाँ खानुको मजा नै भिन्दै हो।
त्यसले चुप्नु नि भन्छ।
मेरो लाइफको यो एकदम रमाइलो पिक्निक हुनेछ जस्तो मलाई फिलिङ भइरहेछ। हर्क भाइ पुरै रमाइलो गर्न थालिसक्नुभयो है। हर्क भाइ रमाइलो हुन्छ होइन?
क्यासेट बजाइदिन्छु, क्यासेटहरू। ल
बबाल रमाइलो गर्नुपर्छ ल।
बाबा ल।
यो सब्जी काट्न थालिसक्नुभयो होइन?
कस्तो राम्रो बादल भइसक्यो त।
कम्मरको तपाईँ यति हल्ला कि
हर्के दाइले बियर किनिदिनु।
अन्त भाउजू मात्रै छक्क पर्नुभयो कि
हेरेर होइन।
आम्मा आम्मा लु
हर्के दाइले बियर किन होला क्या।
आइसक्यो हाम्रो साथीहरू, साना खान थाल्नुभयो चिया।
अनि कति साह्रो खर भएको है
यहाँ छ मेरो चिया। त्यो हर्के भाइलाई पनि जाँड चाहियो अरे। लु लु हामीले चिया खाएको देखेर खोरो पल्टो जस्तो छ।
यो निकेर खाएर थियो अनि कमेन्टमा फेरि
त एउटै हो नि त नि, मान्छे आफू गुनासो हुन्छ क्या। मैले चाहिँ त्यसो लेखिदिनु आँटेको थिएँ, आफू ठिक भएर। ए यो मलाई यो यसलाई के कमेन्ट गर्नु जस्तो लाग्छ। के अरे? क्या
डाँडा टाढा सुन्नु होला।
सुनाएको नि त नि।
फाइनली गाइस हामीहरू चाहिँ ब्रोकाउली र आलुको सब्जी चाहिँ पाकिसक्न लाग्यो।
त्यो बन्द धक्का मैले बनाएको छाना पहिला झिङ्गेतीको थियो त्यो।
तपाईँले पो बनाएको बाउनु ढोका त।
हजुर मैले बनाएको त। अनि त्यो 110 रुपियाँ मात्र दिनको हाजिरा, 110 मलाई टप हाजिरा। यहाँ अरू ठाउँमा 90 र 100 मात्रै थियो। 10 रुपियाँ बढाएको थियो। काठमाडौँ लानु मलाई 275 दियो।
गाइस हाम्रो टिकटक पनि बन्यो दुई चारवटा, एकदम रमाइलो हुनुहुन्छ हाम्रो भाइ।
लाउनु हुँदैन।
अब यहाँ मासु पकाउनु गइरहेको छौँ।
फेरि चाहिँ हाल्नु।
कम्मरदेखि माथि फ्री, कम्मरदेखि माथि फ्री, त्यो चाहिँ लाइसेन्स छैन।
फेरि चाहिँ पट्टकै लाउनु।
हाल्दैन हाल्दैन कसैलाई।
होइन, यस्तो हाँसी खुसीमा चाहिँ कम्मरदेखि माथि सबै फ्री।
अनि दुईटा सुँगुरको पाठा चढाएको अरे।
अलिक बलले ल्याउनु न,
हर्के दाइ पनि मान्छेलाई हिरो
म त छु
बलले ल्याउनु न त्यहाँ मक्खै नपरोस् न हौ हर्के।
म अर्कै मक्का लु बहिनी,
तेरिका त्यतिको कुरा गर्ने बित्तिकै मक्खै पर्नु।
लु सानो यसमा चामल भिजाम ल,
कुरा त कुरामा बहिनी कम्ती मजा आउँछ।
खानासाना खाने अनि फेरि रमाइलो गर्ने होइन अर्को भाइ।
ल्याउनु भएछ पर्सि फेरि बुढाले मार्ला म त।
केही हुँदैन।
कसलको बुवा गयो हामीसँग
जाँदै गएन उता हामीसँग खासै। एकचोटि गयो, कहाँ गयो नभए जाँदै गएन।
एकचोटि हो।
हामी मात्रै गएको, हामी त 7 दिनै 7 दिनै खेलेको हामी त।
फेरि देउसीले पनि नभने तल पर्छ। हामी त गएन, हामी त मेरो बहिनीहरू मान्छु क्या म, मेरो बहिनी जस्तै मान्छु कि मेरो घर।
त्यो ऊ हजारीको काकीको नाम के अरे?
तपाईँहरूलाई मैले नभएको, तपाईँको कौशलको बुवा चाहिँ देउसी पनि नभएको।
बुढी राजेश पहाडमा।
आज पिकनिक हाम्रो त यस्तो धेरै राम्रो लाग्छ।
फाइनली यशोदाहरू पनि आउँदै हुनुहुन्छ,
मल जल पुग्ने ठाउँमा त युरिया नलाउनु हौ।
यशोदा स्क्वायर बहिनीहरू आउँदै हुनुहुन्छ,
हाल्दिनँ कहिले पनि। लसुनमा जेमा हाल्दो रहेछ है युरिया।
बहिनी अर्को मोटी बहिनी।
लसुनमा मैले ए हाल्छु, म त हाल्दिनँ।
होइन मान्छेले क्या, म त हाल्दिनँ।
युरिया नहाल्नु, युरिया हालेको।
यशोदा पनि आइपुग्नु भएको छ यहाँनिर।
नमस्कार, आजको हाम्रो पिकनिकमा
हजुर नमस्कार।
यहाँहरू सबैलाई स्वागत छ है।
हजुरलाई।
हाम्रो फाइनली सबै टिम चाहिँ म लगायत यति नै हो आजको।
तर कस्तो रमाइलो भइरहेछ है।
हाम्रो
एकदम
नमस्कार भाउजू, म चाहिँ भान्से परेँ, सबैजना रमाइलो गर्नु होला।
ऊ चाहिँ मासु पकाउने, म सब्जी पकाउने, उहाँ भात पकाउने, उहाँ रेडी गर्दै हुनुहुन्छ होइन। हर्को भाइ चाहिँ इन्टरटेनमेन्ट फुल्ली होइन, तपाईँ चाहिँ रमाइलो गर्ने होइन।
दाजु
दाजुलाई मात्रै मिस गरेको गरे गर्नुहुन्छ त आज त
दाजु चाहिँ भएको मलाई मनपर्छ कि दाजु आउनु भएन।
विराटनगर।
अहिले भरे आउँछन् हाम्रो, अहिले भरे आउँछन्।
फाइनली गाइज यहाँ हाम्रो मासु रेडी छ। अब मासु लाइम
लोकल हो।
बेसार हाल्नु। अहिले भर्खरै आएको तरकारी
उयो प्याजका ल्याउनु भएन, अब मलाई पनि दिनुहुन्छ थोप्नु एक दिन बरु पैसै दिनु।
ल्याएको छ, ल्याएको एक मुठा होला।
बेसार हाल्नु त। उफर ल्याउनु भएन सानो चोप्टे बजाउनु बाजु ल्याउनु अलिकति मिलाउनु जानु न।
उसको उफर छ त भाइको। यो मासु पाक्दैछ हाम्रो लोकल कुखुराको।
के फोन गरेको त्यहीँबाट त अनि भाउजूले भन्नुभयो र मैले फेरि फोन गरेको किन फोन नउठाएको? उठाइ त उठाइ नाति अहिले लास्टमा गरिनौँ हामीले फेरि भाउजूले गरेको।
फाइनली गाइज हाम्रो मासुको कुखुराको सुप पनि उम्लिन लाग्यो। अब भात पकाउँछौँ। टमाटरको अचार रेडी भइसक्यो। एकदम रमाइलो भइरहेछ है, रमाइलो गर्दै हुनुहुन्छ।
ठिक हो नि, हो कि होइन भाउजू?
चिङ्गानी धनकुटा
अघि मात्रै आएको।
खोटाङ यो रक्सीको ग्लास त देखाउनु भएन।
जिल्ला हिले बजार धनकुटा यो कान्छीको जलरा।
अब 5 दिनपछि।
गीत बनाउनु त पाइयो नि। भात पका। सबैले
फाइनली गाइज अब चाहिँ खाना खाने बेला भयो।
ल भाउजू, ल भाउजू पनि सबैजना खाउँ न।
पखाल्नु ल, पखाल्नु ल, खाम। यहाँ बहिनी पनि खाना बस्नुभयो, सँगै खानु, सँगै यहाँ बस्नु नजिकै।
यहाँ आइदिनुहोस्।
बुढा यता बुढी उता, अनि कहाँ मिलो त नि हो नि।
बुढी उता हुँदैन, यहाँ
अनि अब काट्ने सबै
माया हुन्छ अरे।
जुठो हामी नाइ बस्छौँ।
त्यही त भनेको त खान्न।
त्यसो आज हाम्रो भाउजूले भात पकाउनु भएको राम्रो छ क्या, रमाइलो
आऊ हर्के दाइ, रमाइलो भयो नि।
ल फाइनली गाइस हाम्रो पिक्निक पनि लगभग सबै रेडी भइसक्यो। अब खानामा पुगिसक्यो, हामी खाना खान लागिरहेको छौँ। कसलाई यता बस्नु न अगाडि, सबै देखिौँ न, देखिनु भएन।
यहीँ बसेको है म, अप्ठ्यारो भयो।
एकदम रमाइलो भयो होइन।
रमाइलो भयो कि भएन हौसे दाइ?
मै त हो,
झोल काउलीको सब्जी, टमाटरको अचार, लोकल कुखुराको मासु, त्योभन्दा अरू केही पनि छैन हाम्रो।
ओ अर्के दाइ, रमाइलो भयो कि भएन? रमाइलो भयो कि भएन?
रमाइलो भयो, मलाई मन पऱ्यो।
Good good good.
किन तपाईँहरू आउँदाखेरि यस्तो नि, मेरो यहाँ झुन्ड भयो नि, कोही नभएको ठाउँमा शून्य त मोतिहाल्यो त डन्ठो नचल्नु बहिनी ठिकै छ, तपाईँ नजानु कौशल।
बजार सम्झनामा आउँछु। फाइनली गाइस हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ। अनि यहाँ बहिनी चाहिँ थानको मुन्को गर्दै सुँगुरलाई चारो। अनि यहाँ हाम्रोको बाइक गायक आउनु भएको छ। खोइ लाइटर, त्यो हाम्रो लाइटर पो त माग त। कहाँको दैव संजोग भेट भएको। गाइस हामीले खानासाना पनि खाइसक्यौँ। अब एकछिन रमाइलो गर्ने क्रम जारी नै छ। अनि लगभग 3 बजिसक्यो यतिखेर। अब पानी पनि लाउनु पर्ने छ। एकछिन रमाइलो गरेर पानी सानी लाएर हामी घर पनि जान्छौँ। अहिले के के गर्छौँ त्यो सेयर गर्दै जानु नै छ मेरो च्यानल।
फर्केर भाउजू मात्रै मिलेका छौँ। फर्केर भाउजू
फाइनली गाइस हामी पिक्निक खाएर अब घर फर्किँदै गएको अवस्था हो यो। अब अर्कै भाइको आएको एकछिन रमाइलो गर्छौँ, अनि त्यसपछि घर जान्छौँ। यो म्युजिक बजिरहेको छ। फाइनली गाइस हामी चाहिँ आजको दिन अब पिकनिकहरू गरिसकेर अब घर फर्किँदैछौँ। अरू साथीहरू चाहिँ टेन्टमा सामान लिएर जानुभयो। कौशिला र म चाहिँ एकछिन काम थियो अनि बसेर अब जाँदैछौँ।
बाबासँग खबक्क कोको बाबा थियो नि यो।
एकदम रमाइलो भयो आजको पिक्निक होइन। सर चाहिँ अब विराटनगर जानुपर्ने भयो अनि सर चाहिँ हुनुहुन्न थियो र पनि अब सर नभए पनि रमाइलो नै भयो होइन साथीहरूसँग। यहाँहरूलाई पक्कै पनि रमाइलो हुनेछ भन्ने विश्वास छ मेरो आजको भिडियो हेरेर।
आमा टेम्पो उडाइसक्यो, बाटो नै कटिसकेछ।
यदि हजुरहरूलाई मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ प्लिज लाइक सब्सक्राइब पनि गरिदिनु होला। एकदम अघिसम्म त घाम लागिरहेको थियो है, बिहानभरि धुम्मिरहेको थियो। ठिक्क हामी पिक्निक आउने बेलामा उग्रिएको थियो, हाम्रै लागि चाहिँ दिन उग्रिदिएको जस्तै गरेर अहिले फेरि हिँड्ने बेलामा दिन पुरै पुरै धुम्मिरहेको छ है। तराईको जस्तो शीतलहर चल्दैछ क्या हाम्रो धनकुटामा पनि, कहिले यस्तो थाहा थिएन। अनि एकदम रमाइलो भयो आजको दिन। अब सधैँ रमाइलो गरेर मात्र पनि पुग्दैन, पानी सानी पनि लायौँ। बिरामा अब घर जान्छौँ साथीहरू। अब भोलि फेरि नयाँ ब्लगका साथ आउनुहुन्छ। हस् त बाबाई, आफ्नो पनि धेरै ख्याल राख्नु होला।